ल बिबिएस फर्स्ट इयर तपाईँहरूको माइक्रो इकोनोमिक्समा यो युनिट थ्रीमा चाहिँ यो यस्तो खालको क्वेसनहरू आएको छ। बजेटबाट चाहिँ राम्ररी पढ्नु होला, त्यति धेरै गाह्रो पनि छैन। यसो बुझ्नलाई चाहिँ क्वेसन नबुझ्ला, नबुझ्ने कारणले चाहिँ गाह्रो हुनसक्छ है। बुझे त सजिलो भइहाल्यो, बुझ्ने कारणले कहिले कहिले चाहिँ गाह्रो बनाउन सक्छ। त्यही गाह्रो नहोस् भनेर म आइसकेको छु, तपाईँले पनि गर्नुभयो होला। ल सुरु गरौँ है त। सुनौँ त, यसमा के भनेको छ, suppose price of the commodity X, एक्सको x भनेको तपाईँको एक्स होइन कि यो प्राइस अफ एक्स है, price of X commodity goods, X goods होइन, गिभन भनिदिउँ, एक्स गुड्सको प्राइस होइन। यसलाई मैले यहाँबाट तानिदिएँ ताकि एकै पेजमा एन्सर गर्न सकौँ भनेर कि। ल, ताकि एकै पेजमा एन्सर गर्न सकौँ भनेर। ल, price of X goods PX चाहिँ कति छ अरे मेरो स्टुडेन्टहरू हेरेर 100 रुपियाँ छ। योभन्दा माथिको क्वेसन्सहरू हामीले जसरी गरेछ नि यो यसलाई यहाँ हेर है, यो 81 को जसरी गरेछौँ यो पनि त्यसरी नै गर्ने हो। अनि प्राइस अफ why चाहिँ कति छ त? प्राइस अफ why goods चाहिँ 50 रे होइन। अनि कन्ज्युमरको has 2000, consumer has 2000 to spend her month per month. X र वाइलाई चाहिँ उसले 2000 रुपियाँ चाहिँ के गर्थ्यो त, स्पेन्ड गर्थ्यो। भनेपछि 2000 उसको कमाइ रहेछ, मन्थली इन्कम, मन्थली कमाइ, उसको कमाइ भनेको उसको बजेट कति छ त, कति स्पेन्ड गर्दो रहेछ, बजेटलाई बीले दिनु गर्थेँ मैले। 2000 रुपियाँ चाहिँ इच एक्स र वाइलाई स्पेन्ड गर्दो रहेछ, खर्च गर्दो रहेछ भन्नु खोजेको। अनि त्यसो हो भने ए नम्बरले के भन्यो भन्दाखेरि sketch the consumer budget constraint. Budget constraint बनाउनको लागि दुईवटा स्केच हुनुपर्छ। स्केच भन्ने साथै यस्तो याद हुनु पर्यो, के हुनु पर्यो त, यस्तो हुनु पर्यो, यसरी बनेको हुनु पर्यो। एउटा जेरो अनि एक्सको लागि हेर्नु है, एक्सको लागि हेर्ने हो भने एउटा जेरो समथिङ 5, अर्को 5 समथिङ जेरो, यस्तो यो दुईवटा हुनु पर्यो, यो दुईवटा बनाउनु पर्यो अरे, यो दुईवटा बनाउनु पर्यो। अब यो दुईवटा बनाउनको लागि चाहिँ अब बजेट कन्स्ट्रेन्ट बनाउँ। हामीलाई बजेट कन्स्ट्रेन्टको थाहा छ नि त होइन, हामीलाई we know that budget constraint, बजेटको formula हामीलाई थाहा छ, इक्वेसनको फर्मुला पिएक्स क्युएक्स प्लस अनि पिवाई क्युवाई, पिएक्स क्युएक्स पिवाई क्युवाई, यो हो कि होइन? लु भन्नुहोस् त। ल बजेटको फर्मुला यही हो नि होइन। ल बजेटको फर्मुला, बजेट कन्स्ट्रेन्टको, बजेट कन्स्ट्रेन्ट अथवा बजेट इक्वेसनको फर्मुला है, यो चाहिँ के हो त, बजेट इक्वेसनको फर्मुला। अब त्यसो हो भने यो बारे गरिदिउँ न त, के छ र त बजेट हाम्रो कति छ त, हालिदिउँ न त। बजेट हाम्रो 2000 छ, पिएक्स हाम्रो 100 छ, क्युएक्स आउँछ। यो नेटको मान्छेलाई कुन दिन मैले यस्तो थर्कफी के भयो अरे, पिएक्स क्युएक्स पिवाई क्युआई। ल अब हेरौँ, पिवाई भनेको हाम्रो 50 छ होइन, 50 क्युआई। अब यहाँबाट हामीले एउटा क्युएक्सको मान निकालौँ, अर्को क्युआईको मान निकालौँ है त। अब हामीले यदि क्युएक्सको मान निकाल्ने हो भने क्युआईलाई के गर्नु पर्यो, जेरो बनाउनु पर्यो। When QI चाहिँ जेरो हुँदाखेरि, अब जेरो हुँदाखेरि क्युएक्स निस्किन्छ, भनेपछि 2000 डिभाइडेड बाई 100 is equals to QX हुन्छ, हो कि होइन? यो जेरो भएपछि यो त भ्यालु त जेरो भइहाल्यो। अब भनेपछि यो र यो हुँदाखेरि यो र यो काट्ने हो भने QX quantity of X goods भनेको क्युएक्स चाहिँ हाम्रो कति आयो त, 20 युनिट आयो। त्यसो हो भने फेरि when QX चाहिँ जेरो राख्ने हो भने, क्युएक्स चाहिँ जेरो राख्ने हो भने कति आउने भयो त, 2000 डिभाइडेड बाई यो 50 तल आउँछ, 50 गर्ने हो भने is equals to QI आउने भयो, is equals to QI आउने भयो। भनेपछि क्वान्टिटी अफ Y goods Y QY चाहिँ कति आयो त? यो र यो काट्ने भने 5 दुना 10 भनेपछि 200, 100 होइन कि कति आउँछ? 20 भनेपछि 5 चौको 20, 4 40, 40 युनिट होइन। बजेट कन्सटेन्ट बन्यो कि बनेन? ल बन्यो नि। हेरौँ त कसरी बन्यो सर भन्ने हो भने एउटा होइन ए यसो गरौँ, एक्स गुड्सलाई कस्तो कस्तो बन्यो एक्स गुड्समा? एक्स गुड्समा हेरौँ त, एक्स गुड्समा चाहिँ कतिवटा बन्यो भन्दाखेरि तपाईँको एक्स गुड्समा हेरौँ त, जब क्यू चाहिँ 0 राख्दाखेरि, why 0 राख्दाखेरि एक्स कति भयो? Why 0 राख्दाखेरि एक्स 20 आयो है। एक्स 20 आउँदाखेरि why 0 भयो। अनि why गुड्समा एक्स 0 राख्दाखेरि, एक्स 0 राख्दाखेरि why कति भयो त? 40 भयो। ल यो चाहिँ बजेट कन्सटेन्ट, बजेट इक्वेसनको लागि बजेट कन्सटेन्ट भयो है। के भयो त यो? बजेट कन्सटेन्ट भयो, ठिक छ। यसलाई चाहिँ एले मानौँ, यसलाई चाहिँ बी भनेर मानिदिउँ होइन, यसलाई ए भनेर, यसलाई चाहिँ बी भनेर मानिदिउँ त। लेखौँ लेखौँ। ल लेख्यो। यसलाई तपाईँहरूले देखाउनु भए पनि हुन्छ अथवा नदेखाए नि हुन्छ है, देखाइदिउँ न त होइन। बनाइसकेपछि बजेट कन्सटेन्ट मात्रै बनाउँदाखेरि यति भए पुगिहाल्यो होइन। यहाँ हिन्स भनेर लेखौँ त, hence we will get budget line. Budget line हामीले पायौँ होइन। बजेट लाइन एमा चाहिँ कति आयो त? एमा चाहिँ तपाईँको यसलाई डिनोट गर्ने हो भने 20 टु 0, 20देखि 0 एन्ड बीमा हेर्ने हो भने 0 टु 40 होइन, रेस्पेक्टिभली भन्नु पर्यो, ठिक छ। ल यसलाई अब फिगरमा बनाइदिए नि हुन्छ है त, फिगरमा पनि टक्क बनाइदिउँ न, के छ र। एक्स एक्सिस, यो why axis, यो 0 होइन। यहाँ तपाईँको कतिसम्म छ? 0 र 20। तपाईँको यो गुड्स एक्स भनिदिउँ, यहाँ गुड्स एक्स भनिदिउँ, यो गुड्स why भनिदिउँ है। एक्सको कति कति छ भन्दाखेरि 20सम्म जानु पऱ्यो होइन, 10 यहाँ 20, यसो 40सम्म जानु छ, 10 20 30 40 होइन। गुड्स वाइको चाहिँ हाम्रो 40सम्म जान्छ, त्यही भएर 40। अब हेरौँ त यहाँ एमा हेरौँ, 20 हुँदाखेरि एक्स 20 हुँदाखेरि यो 0 why 0 भनेपछि यहीँ पर्ने भयो, यहाँ पर्ने भयो है। अब एक्स 0 हुँदाखेरि why चाहिँ 40 भनेपछि यहाँ पर्ने भयो। ल यो चाहिँ बजेट कन्सटेन्ट भयो। ल यो चाहिँ बजेट कन्सट्रेन्ट लाइन। ल यति गर्दै पनि झनै राम्रो है, यो नगरे नि हुन्छ, गरे नि राम्रो है त। ए नम्बरको सकियो हाम्रो, स्केच पनि बनायौँ नि है। अब बी नम्बरमा इक्विलिब्रियम निकाल भनेको छैन नि, फेरि इक्विलिब्रियम निकाल भन्यो भने फेरि हाम्रो के हुन्छ त? इक्विलिब्रियम निकाल्दाखेरि यहाँ माथि हामीले गरेको जस्तै यहाँ हेर्नु त, इक्विलिब्रियम पोइन्टको लागि एक्स र वाइको लागि दिएको हुन्छ। एक्स र वाइको लागि दिइसकेपछि हामीले के गर्नुपर्छ त? इक्विलिब्रियम निकाल्दाखेरि QX equals to budget divide by PX गर्नुपर्छ, क्युवाई इक्वल्स क्युएक्स र क्युवाई फेरि निकाल्नुपर्छ होइन, इक्विलिब्रियम निकाल्नको लागि होइन। अब बी नम्बरले चाहिँ के भन्यो भन्दाखेरि, बी नम्बरले के भन्यो, बी नम्बरमा हेरौँ, एजुम that he split, उसले चाहिँ यो 2000 रुपियाँ चाहिँ के गर्यो त? स्प्लिट गर्यो अरे। एजुम मात्रै गरौँ, उसले यो 2000 रुपियाँ चाहिँ के गर्यो त? स्प्लिट गर्यो हो। स्प्लिट भनेको मतलब 2000 रुपियाँ थियो, त्यो बाँडिदियो, हजार हजार रुपियाँले बाँडिदियो। एक्सलाई 1000, वाइलाई हजार हजार रुपियाँले बाँडिदियो, इक्वली एक्स र वाइलाई बाँडिदियो। So where the consumer end of the budget constraint. अब फेरि बजेट कति हुन्छ भनेर यो फेरि यो निकाल्नु पर्यो बाँड्यो भने। अब हेर, अहिले त के हो तपाईँलाई अब डाइरेक्ट क्युएक्स निकाल्नको लागि बजेट डिभाइड बाई पिएक्स गरे भयो। बजेट भनेको 1000 डिभाइड बाई पिएक्स हाम्रो कति छ त? 100 गर्दा भयो। अनि क्युवाई निकाल्नको लागि बजेट डिभाइड बाई पिवाई गर्दा भयो। बजेट भनेको 1000 डिभाइड बाई 50 गर्दा भयो। यति गऱ्यो भने फेरि त निस्किहाल्यो बी नम्बरको पनि। ल, बी नम्बरको नि गरौँ त। बी नम्बरको एकर्डिङ टु the question लेख्नु। क्वेसन अनुसार हेर्ने हो भने income of the consumer split his income equally on goods X and goods Y, we will get, हामीले के पाउँछौँ त अब भन्दाखेरि न्यू बजेट, नयाँ बजेट के निकाल भनेको छ? New budget constraint, new budget constraint है, नयाँ बजेट कन्सट्रेन्ट निकाल्नु पर्यो। त्यो चाहिँ यता हुन्छ है। यता निकाल्दाखेरि के गर्नु पर्यो त? डाइरेक्ट हामीले क्युएक्सको भ्यालु निकालौँ, budget divide by PX. Budget भनेको हामीलाई बाँड्दाखेरि 2000लाई 1000 डिभाइड बाई पिएक्स 100 छ। यो गर्दाखेरि कति आउँछ त? यो काट्दाखेरि यहाँ 10 आउने भयो। अनि क्युवाई निकाल्ने हो भने बजेट डिभाइड बाई पिवाई गर्ने हो भने यो पनि बाँड्दाखेरि 1000 हुन्छ। प्राइस अफ why चाहिँ कति छ त हाम्रो? प्राइस अफ why चाहिँ 50 छ। 50 गर्ने हो भने कति हुने भयो? ल, 50 गर्ने हो भने 20 दुना 20, 20 युनिट हुन्छ। भनेपछि नयाँ हाम्रो नयाँ के आयो त? The consumer ends up at point equilibrium है, इक्विलिब्रियम पोइन्ट निकालेको हामीले। ल, यो points at equilibrium points निकालेको कतिमा? 10 र 20मा चाहिँ इक्विलिब्रियम पोइन्ट हुँदो रहेछ है त। जसले चाहिँ बजेट ए र बीलाई डिनोट गर्छ, जे गर्दा नि भयो है। ल, अब यसको पनि बनाइदिने हो भने, फिगर बनाउने हो भने, फिगरमा एक्सप्लेन गर्ने हो भने, फिगर पनि बनाइदिने हो भने चट्ट पारेर एउटा सट्ट फिगर बनाइदिनु पर्यो। एक्स एक्सिस, यो why axis, यो जेरो। यो भनेको मतलब यहाँ हेर्नु त, यो भनेको मतलब ए को लागि चाहिँ तपाईँले 0 10, बीको लागि चाहिँ 20 10, ए 20 0 बनाउँ भन्नु खोजेको हो। एउटा भ्यालु 0 राख्दाखेरि एउटा ऊ हुन्छ भनेर अघि जस्तै यहाँ 10 20 10 20 गर्ने हो भने 0देखि 10मा जाँदा यसमा जाने भयो, अनि यहाँ चाहिँ 20मा जाँदा यसमा जाने भयो। ल, यसलाई पनि यसरी बनाउँदाखेरि बजेट इक्विलिब्रियम है त।
ल, त्यसपछि सी नम्बरले के सोधेको छ भन्दाखेरि बी नम्बर पनि भयो। अब सी नम्बरले सपोज the income rise 2000देखि 4000 गयो भने स्केच न्यू बजेट। अब फेरि नयाँ बजेट चाहिँ बनाउनु पऱ्यो सी नम्बरमा। सी नम्बरमा के गर्नु पऱ्यो त? न्यू बजेट, न्यू बजेट बनाउनु पऱ्यो। कहिले त? जब कि इन्कम चाहिँ बढेर 2000 टु 4000 हुँदाखेरि, 2000बाट 4000 हुँदाखेरि भनेपछि न्यू बजेट, नयाँ बजेट पनि अब बढेर कति हुने भयो त? 4000 हुने भयो। अब यसको नि फेरि त्यही गर्नु पर्यो। यसको नि फेरि के गर्नु पर्यो? नयाँ इक्वेसन बनाउनु पर्यो। अथवा या भनौँ 4000लाई चाहिँ के गर्नु पर्यो त? न्यू इक्वेसन बनाउनु पर्यो। पहिला सुरु न्यू इक्वेसन बनाउनु पर्यो, न्यू इक्वेसन बनाउनु पर्यो। बजेटै बढेको छ भनेपछि बजेटको फर्मुला भनेको पिएक्स क्युएक्स प्लस पिवाई क्युवाई बनाउनु पर्यो। यसबाट पनि तपाईँको एउटा क्युएक्स निकाल्नु, एउटा क्युवाई निकाल्नु, अनि फेरि ड्र बनाउनु, same as A number, A जसरी गर्नु पर्यो है, ए नम्बर जसरी गर्नु पर्यो। त्यसपछि सी नम्बर पछि डी नम्बरमा, डी नम्बरमा के छ त? Assume that he gain split total budget equally on two goods. उसले आफूले कमाएको यो 4000 चाहिँ दुइटै गुड्समा चाहिँ के गरे त? 2000 चाहिँ दुइटै गुड्समा चाहिँ स्प्लिट गरे। He gain split total budget equally on two goods भनेपछि उसको यो इन्कम अब 4000 थियो, त्यो पनि फेरि दुइटै गुड्समा स्प्लिट गरिदियो भनेपछि दुई दुई हजार बनाइदियो। So where the consumer ends up of new budget, ऊ यसरी निकाल्नु पऱ्यो। फेरि यसमा पनि इन्ड्स अप निकाल्नु पऱ्यो, यसरी निकाल्नु पऱ्यो। भनेको मतलब के गर्नु पऱ्यो त यसमा पनि डी नम्बरमा पनि सेम एज बी। यहाँ चाहिँ के हुन्छ त? बजेट चाहिँ 4000लाई चाहिँ इक्वल बनायो भनेपछि 2000 हुन्छ, 2000 फर गुड्स एक्स अनि पछि 2000 फर गुड्स why. यसमा पनि त्यही हुने भयो। हामीलाई क्युएक्स निकाल्नको लागि budget divide by PX गर्नु पर्यो। बजेट भनेको 2000, पिएक्स भनेको 100, यहाँबाट 20 आउने भयो होइन। अनि त्यसपछि क्युवाई निकाल्नको लागि बजेट डिभाइड बाई पिवाई गर्नु पर्यो, 2000 डिभाइड बाई 50 होइन, यो 40 युनिट आउने भयो। अब यही इक्विलिब्रियम, यो पनि इक्विलिब्रियम टू, इक्विलिब्रियम टू होइन, ल टू जहाँ चाहिँ 40 र 50 भन्दै नै भयो होइन। अनि यसलाई अब फिगर, यसलाई पनि फिगर बनाउने हो भने आइसिसी कर्भ बन्छ, जे गरे नि हुन्छ। तपाईँले पछि गएर सबैलाई सबैको डिफ्रेन्ट डिफ्रेन्ट टाइपमा फिगर बनाइनु भयो अथवा या भनौँ सबैको पछि गर्दा नि भयो त, ठिक छ। ल यहाँ चाहिँ तपाईँहरूले चाहिँ टक्क पारेर गुड्स एक्स भनेर राख्नु पर्यो, अनि यहाँ चाहिँ तपाईँहरूको गुड्स why भनेर राख्नु पर्यो, गुड्स why भनेर राख्नु पर्यो। अब यसलाई पनि 40 र 50को अन्तरमा दिनु पर्यो। 40 र 50को अन्तरमा कसरी दिने त, कसरी दिन सकिन्छ भनेर यसरी निकाल्ने है। एउटा 0 40 होइन, मैले यहाँ 20 40 गरेँ, एउटा चाहिँ 10 20 30 40 50 भनेर जहाँ हो त्यही राखिदिनु। 10 20 कहिले चलाएको थियो र 50 गरेँ। यहाँ पनि अब मैले के गरेँ त 10 20 30 40 गरेँ है त। यहाँ पनि 10 20 30 40 50 गरेँ। अब एउटा चाहिँ 0 40 बनाउनु पर्यो, 0 40 बनाउनु पर्यो, एउटा चाहिँ 0 50 बनाउनु पर्यो। ल यो पनि के हो त न्यू बजेट हो भनेर भन्नु पर्यो होइन। यस्तो गरे पनि भयो, अथवा यो भनौँ तपाईँहरूले चाहिँ यो तिनैवटालाई एउटै ठाउँमा बनाएर राख्दा नि भयो है। ल यसरी चाहिँ हाम्रो यो 2074को पनि सकिन्छ। खोइ त्यो कहाँ मैले त चलाएको थिएन, त्यही राख्यो। ल यसमा सोध्नुपर्ने के छ त खासमा बजेट कन्स्ट्रेन्ट अब सकियो है, हामी पढ्यो भने नयाँ च्याप्टर पढ्नुपर्ने छ। अरू यसो हेर्नु होला, अरू क्वेसन भनेको अब सकि त गयो होइन, यति त होला नि।
ल ठिक छ, ल आजलाई यति नै गरौँ है त। यो गर्नु है, म ग्रुपमा हालिदिन्छु, बुझेन भने सोध्नु त एकचोटि, सोध्नुपर्ने कहीँ छ? ल त्यसो हो भने thank you so much, good night.